यो चाहिँ अहिलेको कथा चाहिँ त्यसमा छैन होइन। अहिलेको जेनेरेसनले के सोच्दैछ त होइन, किवाहाङको अब नातिनी पुस्ता आयो होला, त्यो नातिनी पुस्ताले के सोच्दैछ त्यो चाहिँ यहाँ छैन। तर त्यहाँ गएर गोर्खाका बेलायतका ब्रिटिस सरकारका विरोधीहरूसँग पनि उनीहरूले लडेका छन्। अनि जोसँग जुन आफ्ना दुश्मन होइन, अनि निर्दोष मान्छेहरूलाई मार्नुपर्ने कस्तो जटिल परिस्थितिमा छौँ हामी भनेर उनीहरूले होइन, जोसँग हाम्रो केही दुश्मनी नै छैन, उनीहरू निर्दोष छन्, त्यही पनि हामीले चाहिँ हामीलाई मार्ने जिम्मा दिएको छ, त्यसैले हामीले मार्नुपर्छ, हामीले जागिर खाएका छौँ भनेर त्यो होइन। त्यसरी चाहिँ उहाँहरूको अभिशप्त हामी नागरिकहरू हौँ भन्ने पनि भन्नु छ। अनि त्यो ठाउँमा बस्दाखेरि अब त्यहाँका युवतीहरूसँग प्रेम नपर्ने होइन, छिटोफुटो त्यो परेको छ, त्यो उजागर भएको छ। किवाहाङ मुख्य पात्रले एली भन्ने अफ्रिकन नागरिकसँग उनको प्रेम परेको छ, तर त्यो प्रेमलाई उनले यहाँसम्म बोकेर ल्याएका छैनन्। अनि त्यहाँ उनले अलिकति योसँग चाहिँ एलीसँग गरेको चाहिँ मेरो प्रेम हो, तर घरमा मेरो श्रीमतीसँग चाहिँ मेरो माया हो, कर्तव्य हो, त्यो कुराहरू चाहिँ र गरेको त्यो प्रेमलाई ती छोडेर आएका छन्, सम्झनाहरू चाहिँ बोकेर आएका छन्। पोजिटिभ कुराहरू नै फर्केर आउँदा चाहिँ नेगेटिभ कुराहरू होइन, लाउरेहरूले चाहिँ पोजिटिभ कुरा नै बोकेर आएका छन् र त्यस्तै समुन्नत समाज हामीले पनि निर्माण गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ देखाएका छन्। अनि तिमी गोर्खाहरूले चाहिँ जस्तो मलेहरूले चाहिँ गोर्खालीहरूलाई पहिले चाहिँ उनीहरू आदरै गर्थे, किनभने विश्वयुद्धमा हामीलाई चाहिँ दुश्मनबाट बचाएका छन्, तर अहिले चाहिँ हामी सरकारसँग लडिराखेको बेला यिनीहरू भाडाका भएर आएका छन् भनेर उनीहरूले ती होइन बच्चाहरू फालिरहेका, अनि हामीलाई चाहिँ घृणाको दृष्टिले पो हेर्ने रहेछन् त हामी गोर्खाहरूलाई भन्ने होइन, उनीहरू चाहिँ प्रजातन्त्रको लागि लडिरहेका छन्, हामीले चाहिँ भाडामा आएर यसरी गरिराखेका हामीप्रतिको उनीहरूको धारणा चाहिँ नेगेटिभ हुँदो रहेछ भन्ने कुरा पनि उनीहरूले महसुस गरेका छन्। ती कुराहरू पनि त्यहाँ आएका छन्।
नेपालमा भएकी युवतीको प्रेम भयो भने त्यसबेला मेरो बाउले अथवा तिम्रो बाउले हाम्रो के अरे बाजे बराजुहरूलाई मारेको रहेछ नि भन्ने खालका कथाका कुराहरू अथवा ती पीडाका कुराहरू कोटिने सम्भावना ती उपन्यासभित्र पाइन्छ कि पाइँदैन, ती कुराहरूको चर्चा त्यहाँ छ कि छैन भन्ने पनि मलाई सुन्न मन लागेको, किनभने आजभन्दा 2010मा मैले यस सन्दर्भमा अलिकति कुरा कोट्याएको थिएँ र त्यो खालको उपन्यासमा पाइए कि पाइएन, अहिलेको सन्दर्भमा त्यस्ता खालका डिजिटल प्रेमहरूले हिजोकै हिस्ट्रीहरू खोतल्ने काम गर्ने प्रयास त्यहाँ छ कि छैन? धन्यवाद।
यसैबिच हामीहरूको आगमन भएका लागि हार्दिक अनुरोध। यस्तै अग्रज गोविन्द बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अनि यो विषयमा प्रश्न गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अन्त्यतिर आइसकेका छौँ। हामीले निर्धारण गरेको टाइमभन्दा हामी झन्डै झन्डै यो बिचमा हुने पनि थियो, तर टाइमलाई ख्याल गर्दै हामी 4 बजे एनी how कार्यक्रम सक्ने भन्ने तयारी, 4 बजेभन्दा बढी हामी अतिथिहरूलाई धेरै लामो समय राख्न चाहँदैनौँ थियौँ। त्यस कारणले पनि हामी हाम्रो कार्यक्रमको सेड्युल चाहिँ 1 घन्टा हो, तर अब यहाँ बोल्दा बोल्दै अलिकति ऊ पनि हुनसक्छ होइन, त्यो भएको कारणले हामी सरी माग्न चाहन्छौँ र भनाइ राखिदिनु हुनको लागि अग्रज साहित्यकार भीष्म काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख सभापति भोलानाथजी, त्यसै साहित्यकार लेखक आयुष विजयजी, कवि ओम देवानजी, म्याम इन्दिरा मिश्रजी र उपस्थित साथीहरू, यो आजको यस कार्यक्रममा यो किवाहाङ जुन एउटा साहित्यको रूपमा पुस्तक आएको छ, यसमा मैले धेरै व्याख्या त्यहाँ भइसक्यो, इन्दिरा म्यामले पनि गरिसक्नुभयो। र अहिले यो विश्वयुद्धको सवालमा पहिलो विश्वयुद्ध या दोस्रो विश्वयुद्ध होस्, युद्धको सवाल होस्, ती नेपालीहरूका पीडा, रोदन र त्यो अक्रान्त अवस्थाहरूलाई चाहिँ वास्तवमा मलाई लाग्छ यो केही वर्षदेखि यस्ता किताबहरूमा आउने गरेका छन्, पुस्तकमा आउने गरेका छन्। र अघि नै यहाँ पनि कुरा आयो कि हाम्रो पहाडदेखि हिमालदेखि हिमाल पहाड हुँदै हामीले जुन बाध्यतापूर्वक बेलायतमा गयौँ र जुन गोर्खा वीर गोर्खा भनेर जुन गरियो र शोषण दोहनको जुन परिस्थिति प्रकाश रूपमा पनि पुग्यो र नेपालीहरू वास्तवमा अघि पनि कुरा आयो, पहिलो विश्वयुद्धमा नेपालीहरू कति मरे थाहा छैन, त्यो इटालीको लडाइँमा होस्, पठाएको फ्रान्समा होस् है, अब त्यहाँ अहिले त सर्बिया के के भन्छ, युगोस्लेभिया, ती स्थानहरूमा पनि धेरै नेपालीहरूको चाहिँ बितेका छन्। त्यस्तै गरेर बर्मामा मैले कहीँ पढिरहेको थिएँ, बर्मामा पनि नेपालीहरूको एउटा ठुलो एरिया छ त्यो, जहाँ चाहिँ दाह संस्कार गरेर राखिएको एउटा सिमेन्ट्री, त्यो लास गाडेको ठाउँहरू सिमेन्ट बनाएर त्यो त्यसमा लेखिएको छ, नाम मात्रै छ, त्यसमा कुनै ठेगानाहरू उल्लेख छैन। यो वर्षमा यो लडाइँमा उहाँहरू चाहिँ देवासान हुनुभएको भन्ने उल्लेख त्यसमा गरेको छ भनेर मैले कहीँ पनि लेखकको कुनै उपन्यासमा निकै वर्ष अगाडि पढिरहेको थिएँ। त्यसले गर्दा हाम्रो यो किवाहाङ जुन एउटा साहित्य आयो, साहित्यको क्षेत्रमा एउटा मलाई लाग्छ नवीनतम यो कृति हो। अब लेखकले अब अघि कुरा आइसक्यो कि यसलाई दृश्यात्मक रूपमा लिएर जाने राम्रो हुन्थ्यो कि वर्णनात्मक मात्रै भयो, लेखक आफै बोल्नुभन्दा पनि पात्रले बोलेको राम्रो हुन्छ। मैले लियो टल्स्टोयको एउटा किताबमा त्यो युद्ध र शान्तिको कुनै भाग 4-5 भागमा एउटा भागमा पढिरहेको थिएँ, त्यहाँ चाहिँ लेखक बोल्दैन, पात्रहरू नै बोलिरहेका छन्, पात्रहरूले नै त्यसलाई चाहिँ त्यो गम्भीरतापूर्वक त्यो किताबलाई पढ्नमा पनि रसिलो हुने, पढ्न पनि मन लाग्ने त्यस्तो किसिमको त्यो उपन्यास मैले कहीँ पढाएको थिएँ धेरै वर्ष अगाडि कुरा हो। त्यसले गर्दाखेरि यो अहिले किवाहाङ जुन एउटा बाँसपुरा संस्कृति भन्दा पनि हुन्छ यसलाई, यो जुन किसिमले एउटा आयो अहिले, यो चाहिँ आगामी दिनहरूमा यसले अझै पनि विस्तृत रूपमा लिएर लेखेर अगाडि बढ्न राम्रो हुन्छ र लेखकलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता साहित्यहरू आउन् र आम जनमानसमा यसको एउटा चाहिँ प्रेम, सद्भाव र एउटा जागृतिको बाटो पनि अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मल्टिपल काम गर्ने मान्छे कि म चाहिँ कस्तो भने अलिक मजदुर टाइपको मान्छे हो क्या। यो चाहिँ के भन्छ अलिक बढी हुन्छ, सबैमा सबै कुराहरू समाजस्य गर्नुपर्छ भनेर यो उपन्यास जस्तै जस्तै भएछ क्या जीवन चाहिँ, मेरो जीवन पनि नि। यहाँ गर्न चाहेको चाहिँ जो हाम्रा वक्ताज्यूहरू हुनुहुन्छ, कतिपय जसले पढ्नु भएको छ उहाँहरूले यो चाहिँ इतिहास परक उपन्यासका रूपमा पनि लिएको पाइन्छ, त्यस्तो देखिन्छ कि देखिँदैन त्यो पनि अलिकति उजागर गरिदिनु न।
अब यो ऐतिहासिक उपन्यास चाहिँ इतिहासका पात्र र घटनाहरूलाई लिएर अलिकति कलात्मकताका साथ काल्पनिक कुराहरू पनि मिसाएर लेखिएको छ भने ऐतिहासिक उपन्यास भन्ने गरिन्छ। तर यसका पात्रहरू चाहिँ ऐतिहासिक पात्रहरू होइनन्, यो काल्पनिक पात्र नै भएको हुनाले अब इतिहासका केही सन्दर्भहरू भएको, तर ऐतिहासिक उपन्यास नै चाहिँ भन्न त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। किनभने इतिहासका सन्दर्भहरू भए पनि पात्रहरू ऐतिहासिक होइनन् र घटना इतिहासमा भएका नै हुन्, तर यहाँ चाहिँ त्यो काल्पनिकतामा प्रस्तुत गरिएको हुनाले मेरो विचारमा यसलाई इतिहासका सन्दर्भहरू भएको तर ऐतिहासिक उपन्यास नै भनिहाल्न चाहिँ नमिल्ने देख्छु म। धन्यवाद।
कार्यक्रमलाई यस कार्यक्रमका सभाध्यक्ष मेरा आदरणीय गुरु महेन्द्र बहुमुखी क्याम्पसबाट निवृत्त हुनुभएका प्राडा भोलानाथ पोखरेलज्यूलाई आफ्नो सभापतिको मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस परिचर्चा कार्यक्रमका प्रमुख अतिथिज्यू, पहिलो वक्ता डाक्टर इन्दिरा मिश्रज्यू, दोस्रो वक्ता राजेश विद्रोहीज्यू, भीष्म काफ्लेज्यू, सम्पूर्ण साहित्यकार महानुभावहरू। म त महेन्द्र क्याम्पसबाट रिटायर भएको 6-7 वर्ष भयो, अलिक ओझेलमा परेछु जस्तो लाग्यो। आज मैले यहाँ आउँदाखेरि बहुत खुसी लाग्यो, किनभने त्योभन्दा अगाडि चाहिँ म पनि यस्ता कार्यक्रममा आउँदैन थिएँ, तर अहिले सम्पर्क नै छुट्यो। महेन्द्र क्याम्पसबाट रिटायर भएपछि सम्पर्क बिन हुँदो रहेछ। अब यो जुन यो धरान रिडर्स ग्रुप पनि 70 सालमा गठन भएको रहेछ, 11 वर्ष भइसकेछ। र भर्खर मैले भोजराजीबाट थाहा पाएँ, यहाँ त हाम्रो एउटा छ भन्ने किसिमको कुरा गर्नुभयो। मलाई पनि बोलाउनुहोस् न, अब कहिलेकाहीँ त साहित्यिक सम्बन्धी कुराहरू मलाई पनि सुन्न मन लाग्छ। वास्तवमा मैले उपन्यासमै पिएचडी गरेको, उपन्याससँग सम्बन्धित नै विषयमा पिएचडी गरेको, त्यस हुनाले साहित्यिक सम्बन्धी कुराहरू त यसो मजै हुन्छ भनेको थिएँ। उहाँले बोलाउनु भयो, यसको लागि धन्यवाद। बोलाउनु मात्रै भएन, यहाँ आइसकेपछि मलाई सभापतिको नै बनाइदिनु भयो, मलाई त्यत्रो उच्च आसन दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद छ। अब यो उपन्यास चाहिँ कस्तो लाग्यो त भन्दाखेरि आदर्शोन्मुख सामाजिक यथार्थवादी उपन्यास जस्तो लाग्यो मलाई। उहाँहरूको चर्चा, मैले त उपन्यास त यहीँ आएर देखेको हो, आदर्शोन्मुख सामाजिक यथार्थवादी उपन्यास जस्तो लाग्यो। उपन्यासको बारेमा म धेरै चर्चा गर्न चाहन्न, किनभने मैले पढेकै छैन। अब यो जुन रिडर्स ग्रुप धरानमा होइन इटरीमाथि छ अरे, यस्तो हाम्रो सरहरू एकजना त त्यहाँको अत्यन्तै सक्रिय मान्छे अहिलेसम्म कता हराउनु पनि भयो, रामजी तिमसिना भन्ने मान्छे, त्यसमा त्यस्तो छ अरे भन्ने किसिमको कुरा मैले सुनेको थिएँ। र रामजी सरलाई मैले भन्थेँ, मलाई पनि बोलाउनुहोस् न त्यो कार्यक्रममा, म धरानबाट आउँछु नि त्यो कार्यक्रम सुन्नलाई भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ बोलाउनुहुन्थ्यो पनि, कहिले म त, तर मैले त्यो कार्यक्रममा उपस्थित हुन चाहिँ पाइनँ। तर यहाँ त्यहाँ धरानमा हुनु राम्रो कुरा हो, यो एकदम सफल हुँदै जाओस्, म यसलाई शुभकामना दिँदै आजको यो सभा यहीँ विसर्जन गर्न चाहन्छु।
सञ्चालकको कामै हो। धेरै अग्रज स्रष्टाहरू, साहित्यकारज्यूहरू, मेरा अग्रज पत्रकारहरू, साथै मलाई पढाउनु हुने गुरुहरू एकचोटि फोन गरेर अथवा उहाँहरूलाई म्यासेज गरेको भरमा यतिका धेरै उपस्थिति भइदिनु भयो। तपाईँहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकवृन्द, हामी समक्ष हुनुहुन्छ हाम्रा धरानका चर्चित पत्रकार भोजराज श्रेष्ठी हुनुहुन्छ। उहाँ चाहिँ यो रिडर्स ग्रुपको सदस्य पनि हुनुहुन्छ। यो आजको यो कार्यक्रम किन गर्न जरुरी पर्यो, यसको बारेमा वृत्तान्त भनिदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद पत्रकारज्यू। यो खास चाहिँ धरान रिडर्स ग्रुप भन्ने एउटा पठन संस्कृतिलाई विशेष गरेर साहित्य पढ्न पछिल्लो समय डिजिटल प्रविधिका कारणले साहित्य पढ्न छोड्न थालिसके, मान्छे प्रविधिमा एकदम प्रविधि मैत्री भए। त्यस कारणले गर्दाखेरि चाहिँ होइन केही न केही साहित्यहरू पढ्नुपर्छ, मासिक रूपमा पढ्नुपर्छ, पठन संस्कृतिलाई बढाउनुपर्छ, त्यसले नै केही न केही नभए पनि ज्ञान चेतनाहरू चाहिँ अभिवृद्धि गर्छ भन्ने उद्देश्यका साथमा हामीले चाहिँ विगत 2072 सालदेखि यो कार्यक्रम गर्दै आएको थियौँ। तर बिचमा भूकम्प आयो, त्यो भूकम्पले गर्दाखेरि हाम्रो कार्यक्रम बिथोलियो। त्यति मात्रै नभइकन पछि हामीले कोरोनाको बेलामा पनि फेरि कोरोनाले गर्दाखेरि अर्को समस्या आयो, त्यसले गर्दाखेरि हामीले बिचमा कार्यक्रम गर्न सकेनौँ। र यो कार्यक्रम चाहिँ खास चाहिँ यो किवाहाङ भन्ने एउटा उपन्यास राजकुमार राईद्वारा लेखिएको उपन्यास हो। यो उपन्यासमा चाहिँ इतिहास सँगसँगै यहाँका राजनीति, संस्कृति, आर्थिक सबै कुराहरूलाई समेटिएको भएका हिसाबले गर्दाखेरि पनि यो चाहिँ एक प्रकारको हामीले कम्तीमा पनि लाउरे जीवन कस्तो हुन्छ त भनेर बुझाउनका लागि पनि यो कार्यक्रम गर्नु परेको हो।
हजुर, अनि यहाँ आजको वक्ताहरू को को हुनुहुन्थ्यो त्यो पनि बताइदिनु।
वक्ताहरूको रूपमा चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको उपप्राध्यापकको रूपमा रहनुभएका राजेश विद्रोही र डाक्टर इन्दिरा मिश्रज्यू चाहिँ वक्ताको रूपमा रहनुभएको थियो।
हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद।
हस्।